एकका हाम्रा उम्मेदवार गङ्गाबहादुर तामाङज्यू, प्रतिनिधि सभा क्षेत्र नम्बर 1 क ख का आदरणीय उम्मेदवार चन्द्र लामाज्यू, मञ्चमा आसीन नेकपा एमाले पार्टी जिल्ला कमिटीका श्री नारायण पाण्डे, आदरणीय सभासद निवर्तमान, उहाँ पूर्व म निवर्तमान आदरणीय हाम्रो महेशजी, मञ्चमा आसीन मेयर उपमेयरज्यू, पूर्व प्रमुखज्यू र सबै यहाँ उपस्थित जनप्रतिनिधि साथीहरू, आदरणीय दुवै नेतृत्वका पार्टी गठबन्धनका जिम्मेवार नेता कमरेडहरू, आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, म केवल तपाईँहरूलाई धन्यवाद दिन गरेको हुँ। हिजो मैले तपाईँहरूको अमूल्य मतले म गाविस सदस्य भएँ। हिजो तपाईँहरूको अमूल्य मतले म जिल्ला विकास समितिको पनि प्रतिनिधित्व गर्ने मौका पाएँ। हिजो तपाईँहरूको अमूल्य मतले यस क्षेत्रबाट निर्वाचित भएर संविधान सभामा हस्ताक्षर गरेर ऐन महेशजीले भन्नुभयो, उहाँहरूले असाध्यै दुःख गरेर 64 सालमा ड्राफ्ट गरिदिनु भएको थियो। त्यो ड्राफ्टको जगमा टेकेर नयाँ संविधान जारी गराउनलाई जुन हामीले सहयोगी भूमिकामा रहेर काम गऱ्यौँ र एउटा संविधान जारी गऱ्यौँ, यसको लागि मैले धन्यवाद ज्ञापन मात्रै गर्दछु। म तपाईँको भाइ छोरो मल्पीको जे जति गर्न सक्यो हिजो गाविस सदस्य रूपमा, जीवित सदस्य रूपमा, सभासदको रूपमा स्वाभाविकै ढङ्गले यो तपाईँहरूका सामु जगजाहेर छ। हामी एउटा इतिहासको निरन्तरता छौँ। हामी मल्पी गाविसको अध्यक्ष हुँदा 5जनाले मल्पी लालती सिँचाइलाई सहयोग गऱ्यौँ। म त्यो सहयोग गर्ने म एकजना, आदरणीय हाम्रो भीमाल दाई हुनुहुन्छ, माधव कणेल बितेर जानुभयो, सोमबहादुर काका हुनुहुन्छ। अनि त्यसपछि त्यो कामलाई अगाडि बढाउँदा त्यो काम टिक्ने काममा मुहानको प्रबन्ध हामीलाई भीमदाईहरूले गरिदिनु, जो अहिले मेयर हुनुहुन्छ। अनि त्यो काम अगाडि बढाउनलाई आदरणीय सत्यकाई दाई पूर्व मेयरले त्यसलाई बोक्नुभयो। जिल्ला विकास समितिको आदरणीय कृष्णप्रसाद सापकोटा लगायत हाम्रो टिमले, म जीवित सदस्य पनि थिएँ, त्यसलाई बढायो। र आदरणीय केशव बराल सरको सहयोगमा हामीले मल्पी लावतीको यो क्षेत्रको किसानको एउटा जीविका प्रदान गर्न ठुलो सहयोग गर्यो। र सुरज दाईहरू जसले नेतृत्वको निर्माणमा लिएर अध्यक्ष भएर काम गर्नुभयो, उहाँ भरतजीको पिता पनि हुनुहुन्छ। र यसरी मल्पीलाई मल्पी लावती सिँचाइ कामहरू गरियो। भालेश्वर निमाविलाई मावि बनायौँ। हामीले विभिन्न खानेपानी योजनालाई क्रमावत पनि गऱ्यौँ। र आज आइपुग्दा हेर्नुहोस् त, पनौतीबाट मल्पी आउँदा हाम्रो बाटो दिनको 500 टिप्पर हिँड्छ। मलाई साथीहरूले भन्नुहुन्थ्यो सभासद हुँदा मैले निर्वाचन क्षेत्रमा एउटा सिपाही गर्न पाउँथेँ, 240जना सभासदले 5-5 करोडको योजना छान्न पाउँदा यही पनौती बनेपालाई त छुट्टै काम गरियो, अरू क्षेत्रलाई छुट्टै गरियो। एउटा स्पेसल सिफारिस चाहिँ तपाईँहरूको जनप्रतिको नाताले मैले पनौती मल्पी भुइँयाडामा यो बाटो पिच गरेर तपाईँहरूको बिचमा आइपुगेको छ। र यसलाई अब त्यो जिम्मेवारीको काम म स्वाभाविकै हिजो गोरु भएँ, उहाँहरू हली हुनुभयो यहाँ बस्नेहरू, अब हामी उहाँहरूलाई गोरु बनाउँछौँ, जनावर गोरु होइन, विकासको यो गोरु बनाउँछौँ। म हली भएर, हामीहरू हली भएर, पार्टीहरू हली भएर काम गर्नेछौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु यो अधुरो काम पुरा हुनेछ। हाम्रो आदरणीय दिदीबहिनीहरू त्यहाँ बस्नु भएको छ, उहाँहरूको इन्द्रेश्वर नारी महिला बचत छ। मेरा उम्मेदवारहरूलाई ध्यान आकर्षण गरेँ, पार्टीको ध्यान आकर्षण छ। मैले मेयर उपमेयरलाई गरेँ, वडा अध्यक्षलाई गरेँ। यो मल्पीवासीहरूलाई एकचोटि यो जहिले पनि वामपन्थीको 48, 51, 56, 64, अहिले पनि प्राविधिक कारणले एउटा वडा अध्यक्षमा हामी 18 वटा हारेका छौँ। बाँकी सबै वडा सदस्यलाई जितेको यो बहुमत र मेयर उपमेयरलाई बहुमत गएको अहिले आजको म माहौल हेर्दा अब यसले 70-80% मत हाम्रा वाम गठबन्धनलाई दिनेछ। म महिला दिदीबहिनीहरूको इन्द्रेश्वर नारी बचत पनि त्यो भवन पुरा जुन मैले अधुरो गरेको छु त्यो पुरा हुनुहुन्छ। कपालकोटमा सुन्दर पिकनिक स्पट बनेको छ सेतीदेवी, म समयक्रममा उहाँहरूलाई देखाउनु छ, अहिले छैन, त्यसलाई पुरा गर्नेछौँ। माथि यो चक्रपथको योजना पुरा गर्नेछ, तल्लो माथिल्लो दुवै बाटो कालो पत्रे गर्नेछ। तपाईँहरूको सौभाग्य र हाम्रो पनि सौभाग्य, कमरेड वसुन्धरा जो 3 नम्बर प्रतिनिधि सभा 2 नम्बर खको उम्मेदवार हुनुहुन्छ, उहाँ स्वयं यो बाटोबाट हिँड्ने, सधैँ हिँड्ने मान्छे भएको हुनाले अब यो तन्किनेछ। र बाँकी अधुरो काममा जे जे पनौती खोपासीका छन् र मेरो भतिजो सुभाषले अघि भन्न खोजेको कुरो अस्ति पनि भन्नुभएको छ, पिच गर्दा पनि पिच नगर्दा हिलो धुलो, धुलो भयो, हिलो भयो, अहिले धुलो भयो। अब वैकल्पिक बाटो आदरणीय भीमदाईहरूले कर गरेर उहाँहरूलाई मुद्दा पनि पऱ्यो निर्माण व्यवसायको तर्फबाट, त्यो मुद्दा उहाँले जित्नु भएको छ। अब हाम्रो पनौती मल्पीको वैकल्पिक जुन सडक छ त्यो दलिनचोक भएर ओर्लेर हामी सांस्कृतिक सम्पदा बचाएर पुण्यमतीको ट्र्याकै ट्र्याक लाने होइन दाइ, योजना त्यही हो, पास भएको छ। अब यो वर्ष हामी त्यो चुनावपछि त्यो काम गर्नेछौँ। र यो कुनै पनि तपाईँको मल्पीको सपना, तपाईँहरू एउटा कुरा हिजो रामरीजी आयो हुन्छ भन्ने लाग्छ, कुसाजीमा भीमदाई आयो भन्ने लाग्छ, पनौतीमा सत्यकाई दाई आयो भन्ने लाग्छ, डाँडापरीमा महेशजी आयो हुन्छ, छिन्ताङजी आयो भन्ने लाग्छ क्या। आफ्ना भूगोलमा माया गर्छन् जनताले। अहिलेलाई यो रामहरि सुवेदी भनेको पनि बमध्वज, बमध्वज भनेको पनि रामहरि सुवेदी। अनि सिबी लामा भनेको रामहरि सुवेदी, रामहरि सुवेदीको यो मञ्चमा सबै नेताहरू बन्द, सबै नेताहरू सिबी लामा, त्यहाँ बसे पनि भोट हाल्ने सबै सिबी लामा, सबै बन्द। तपाईँहरूलाई भेटघाट नहोला भन्ने चिन्ता छैन। परेको समयमा म आफै पनि संविधान सभाको लोगो उहाँलाई पनि ल्याएको छ है, लोगो आएको छ, अब आउनेवाला छ। दाजुभाइले लोगो लाउँछौँ, उहाँहरूलाई अगाडि बढाउँछौँ, जनता निर्वाचित पनि अघि पछि लाउँछौँ, बिचमा बस्छौँ। तपाईँहरूको सपना तालडुङ्गाको मोटर बाटो होला, टेम्राङ बेसीको मिल्चेको होला, यहाँबाट कटुन्जे बेसी पनौती जाने, यहाँबाट बैरा महादेवबाट भारदेव जान्छ एउटा, त्यो भारदेव लिएर जाने, यो पनि छेड्ने, एउटा ताल पनि बनाउने, खानेपानी पुरा गर्ने, रङ्गशाला पुरा गर्ने। अब हाम्रो जीवन आयो। गाउँमा वामपन्थीको सरकार, नगरपालिकामा वामपन्थीको सरकार, जिल्ला केन्द्रमा वामपन्थीको सरकार, सबै ठाउँमा वामपन्थी। त्यसो भएको हुनाले म केही केही साथीहरूको विगतमा तपाईँहरूले काङ्ग्रेसमा भोट हालेर गल्ती गर्नु भएन, आफ्नो आस्था हो हाल्नुभयो। अब काङ्ग्रेसले ओथाएर बस्यो, अब काङ्ग्रेस बेच बस्यो, अब काङ्ग्रेस भ्याउँदैन। अब काङ्ग्रेसका नीति सिद्धान्तले गणेशमान पनि भलो गरेको छैन, त्यहाँ बिपीको हातमा पनि छैन, गणेशमानको छैन। अनि हाम्रा राप्रपाका केही साथीभाइ हुनुहुन्छ, तपाईँहरूले हिजो पञ्चायत टिकाउनु खोजेको टिकेन, राजतन्त्र टिकाउनु खोजेको टिक्दैन, अब टिक्दै नटिक्ने सिद्धान्त बोकाएर के गर्ने? तपाईँहरूले हिजो जहाँ जहाँ भोट हाले पनि योपालि हाम्रो मुख हेरेर, पार्टीको मुख हेरेर, गठबन्धनको मुख हेरेर, देशको मुख हेरेर, जनताको मुख हेरेर फेरि पनि त्यो तपाईँहरूलाई पनि सूर्य चिन्हमा र हस्या छोडा भोट हाल्न अनुरोध गर्दै मैले कुरा केही गर्नु छैन। म बिचमा ग्याप परेँ, कस्तो बेला पर्यो भने भूकम्प पनि त्यही बेला आयो, नाकाबन्दी नि त्यही बेला लाग्यो, संविधान निर्माण नि त्यही बेला भयो। तपाईँहरूसँग भेटघाट छैन, मेरो भएको छैन, चिया पनि खाएको छैन पात। अब म 21 गतेपछि चिया खान्छु, भात खान्छु, समूह भेट्छु, कुराकानी गर्छु। यहाँ सबै आदरणीयको सल्लाह लिएर म चाहिँ हामी सबै भूतपूर्व भए पनि हामी सबै काममा लागेकै छौँ, फेरि पनि लाग्ने प्रतिज्ञा गर्दै समुन्नत नेपालकै लागि, समुन्नत काभ्रेको लागि हाम्रा प्रिय उम्मेद्वार बन्धुजी असाध्यै सङ्घर्षशील योद्धा। हिजो हामी माओवादी एमाले हुँदा पो गाड कोरा के अरे बिरालोले के चिथरे जस्तो खाम जस्तो भयो। अब हामी मिलेर आएको छौँ। उहाँ पनि सङ्घर्षको एउटा योद्धा हुनुहुन्छ, उहाँको परिवार शहीद भएको छ। एउटा बम बारुदलाई सामन्तवादी ढाल्न लाग्नुभयो। चन्द्र लामा युवा नेता, अङ्ग्रासय युवाको नेता भएको छ। ऊ हाम्रा उत्तराधिकारी पनि आएछ। म त भाग्यमानी मान्छे, सबैलाई उठिँदै टिकट लिएर आयो। ऊ हाम्रो भाइ सङ्घर्षशील छ। यी दुवै मान्छे हाम्रै भाइ छोरा हुन्, हाम्रै रामहरि सुवेदी, भीम नेउपाने, सप्तकाजी, भीमबहादुर या महेश, ती सबै तिनै हुन्। उहाँहरू भएको यहाँ भएका जिम्मेवार नेताहरू भएको हुनाले म मल्पीवासीहरूलाई केवल म धन्यवाद दिन चाहन्छु। बाँकी अधुरा काम मेरो नेतृत्वमा अभिभावक भएर उहाँहरू सबै जनप्रतिनिधि साथमा अघि पछि बिचमा लागेर पुरा गर्ने वचनबद्धता गर्दै म तपाईँहरूलाई धन्यवाद दिन्छु। धन्यवाद।